लाई देशको सिमाना कसरी निर्धारण गरिन्छ भन्ने थाहा होला, तर के तपाईलाई थाहा छ गाउँपालिका नगरपालिकाको सिमाना हेरफेर कसरी गरिन्छ? एक जिल्लाको गाउँपालिका वा नगरपालिकालाई अर्को जिल्लामा पर्ने गरी संख्या वा सिमाना हेरफेर गर्न पाइँदैन। यस्तो कार्य गाउँपालिका तथा नगरपालिकाको निर्वाचन हुने मितिभन्दा कम्तीमा एक वर्ष अगावै गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। यी बाहेक अन्य के छन् संवैधानिक व्यवस्था जसले स्थानीय तहको संख्या र सिमाना हेरफेर हुन्छ त? हेरौँ यो जानकारीमूलक रिपोर्ट।
सरकारले जनसङ्ख्या, भौगोलिक अवस्थिति, आर्थिक सम्भाव्यता, विकास निर्माण लगायतलाई आधार मानेर गाउँपालिकालाई नगरपालिका, नगरपालिकालाई उपमहानगर र उपमहानगरबाट महानगर घोषणा गर्न सक्ने संविधानले परिकल्पना गरेको छ। स्थानीय सरकारको सिफारिस प्रदेश हुँदै केन्द्रमा आइपुगेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सिफारिसमा मन्त्री परिषदले गाउँपालिकाको विभाजन, वडा विभाजन, नगरपालिका, उपमहानगर र महानगरपालिका घोषणा गर्न सक्छ। त्यसका लागि गाउँपालिका महानगरपालिकाको कार्यपालिकाको बहुमत आवश्यक पर्दछ। गाउँपालिका वा नगरपालिकाको संख्या वा सिमाना हेरफेर गर्नु परे त्यस्तो हेरफेरबाट प्रभावित हुने गाउँपालिका वा नगरपालिकाको सभामा तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतबाट प्रस्ताव पारित गरी प्रदेश सरकारमा पठाउनुपर्छ। प्रदेश सरकारले त्यस्तो प्रस्ताव प्राप्त भएको 15 दिनभित्र सरकारमा सिफारिस गर्नुपर्छ। प्रदेश सरकारबाट सिफारिस प्राप्त भएपछि सरकारले गाउँपालिका तथा नगरपालिकाको संख्या वा सिमाना हेरफेर गर्न सक्छ। एक जिल्लाको गाउँपालिका वा नगरपालिकालाई अर्को जिल्लामा पर्ने गरी संख्या वा सिमाना हेरफेर गर्न पाइँदैन। यस्तो कार्य गाउँपालिका तथा नगरपालिकाको निर्वाचन हुने मितिभन्दा कम्तीमा एक वर्ष अगावै गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। सिमाना हेरफेर गर्ने आधार के? जनसङ्ख्या, भूगोल, प्रशासनिक सुगमता, पूर्वाधार विकासको अवस्था, आर्थिक सक्षमता, भाषिक, सांस्कृतिक तथा सामुदायिक बनोट। नगर वा गाउँपालिका एक आपसमा गाभिन के गर्नुपर्छ? सम्बन्धित सभामा तत्काल कायम रहेको सदस्य संख्याको बहुमतबाट एक आपसमा गाभिने प्रस्ताव पारित गर्न सक्ने। प्रस्तावमा नयाँ कायम हुने गाउँपालिका वा नगरपालिकाको नाम, वडाको सिमाना, संख्या तथा केन्द्र समेतको विवरण खुलाई प्रदेश सरकारमा पठाउनु पर्ने। प्रदेश सरकारले त्यस्तो प्रस्तावको आर्थिक तथा सामाजिक पक्ष विश्लेषण गरी 30 दिनभित्र नेपाल सरकारमा सिफारिस गर्नुपर्ने। सरकारले गाउँपालिका तथा नगरपालिकालाई एक आपसमा गाभ्ने निर्णय गर्न सक्ने। गाभी कायम भएका गाउँपालिका वा नगरपालिकालाई सङ्घीय र प्रदेश सरकारले गाभिनुभन्दा अगावै प्रदान गर्दै आएको अनुदानको अतिरिक्त थप अनुदान उपलब्ध गराउनु पर्ने। नाम वा केन्द्र परिवर्तन गर्न के गर्नुपर्छ? नाम वा केन्द्र परिवर्तन गर्न चाहे सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतले गाउँपालिका वा नगरपालिकाको नाम वा केन्द्र हेरफेर गर्ने प्रस्ताव पारित गर्नुपर्ने। पारितपछि प्रदेश सरकार मार्फत नेपाल सरकारमा पठाउनु पर्ने। सरकारले उपयुक्त देखे गाउँपालिका वा नगरपालिकाको नाम वा केन्द्र हेरफेर गर्न सक्ने। वडाको संख्या र सिमाना हेरफेर कसरी हुन्छ? गाउँ वा नगरसभाको तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतबाट प्रस्ताव पारित गर्नुपर्ने। प्रदेश सरकार मार्फत सङ्घीय सरकारमा पठाए सरकारले 6 महिनाभित्र वडाको संख्या वा सिमाना हेरफेर गर्नुपर्ने। पहिलो निर्वाचन भएको 6 महिनाभित्र वडाको सिमाना हेरफेर गर्न गाउँ सभा वा नगरसभाको तत्काल कायम रहेको सदस्य संख्याको बहुमतबाट प्रस्ताव पारित गर्नुपर्ने। प्रदेश सरकार मार्फत नेपाल सरकारमा पठाएपछि सङ्घीय सरकारको वडाको सिमाना हेरफेरको निर्णय गर्ने। वडाको केन्द्र हेरफेर गर्न के गर्नुपर्छ? कुनै वडाको केन्द्र हेरफेर गर्न आवश्यक भए वडा समितिको परामर्शमा गाउँसभा वा नगरसभामा तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतले प्रस्ताव पारित गर्नुपर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रारम्भ भएपछि पहिलो पटकका लागि भने सभामा तत्काल कायम रहेको सदस्य संख्याको बहुमतले प्रस्ताव पारित गरी वडाको केन्द्र हेरफेर गर्न सक्ने। वडाको केन्द्र हेरफेर भएको निर्णयको जानकारी 35 दिनभित्र प्रदेश सरकार र सङ्घीय सरकारमा पठाउनु पर्ने। नगरपालिका वा उपमहानगरपालिका वा महानगरपालिका घोषणा गर्न के गर्नुपर्छ? स्थानीय सरकार सञ्चालन ऐन 2074मा तोकिएको शर्त तथा सुविधा पूरा गरेको आधारमा नगरपालिका, उपमहानगरपालिका वा महानगरपालिका घोषणा गर्न सक्ने। घोषणा गर्दा त्यस्तो स्थानीय तहको जनसङ्ख्या र आन्तरिक आय सरकारले कायम गरेको शर्त अनुसार हुनुपर्ने। संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने व्यवस्था रहेको छ। संविधान तथा कानुन बमोजिम राज्यका तीनवटै तहले नेपालको राज्य शक्तिको प्रयोग गर्छन्। राज्यका सबै तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने व्यवस्था छ।